ॐ वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। वंशीविभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ पुरुषोत्तमाय नमः। उनी भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा यत्र तत्र सर्वत्रबाट निहालिरहनुहुने र पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैलाई राधे राधे टक्र्याउन चाहन्छु र सबैलाई पुरुषोत्तम भगवानको कृपा प्रसाद प्राप्त बनिरहोस् यही कामना पनि व्यक्त गर्दछु। र सदा झैँ आज पनि हामी पुरुषोत्तम मास महात्म्य लिएर उपस्थित भएका छौँ सज्जन। र आज बडा उत्तम दिन रहेको छ पुरुषोत्तम मास महात्म्यका लागि र अधिक 2083 सालको अधिक ज्येष्ठ कृष्ण पक्ष चलिरहेको छ। र आजको दिन भनेको 29 गते शुक्रबार द्वादशी तिथि परेको छ। अत्यन्त सुन्दर मनोहर दिन रहेको छ। र अश्विनी भरणी नक्षत्रले युक्त भएको दिन मेष राशिका चन्द्रमा रहेका छन् अनि वृष राशिमा सूर्य हुनुहुन्छ, कर्कट राशिमा बृहस्पति हुनुहुन्छ। रौद्र नामको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, बडा राम्रो समय रहेको छ। र आज जुनको 12 तारिक पनि भएको छ र सम्पूर्ण सबैको आजको दिन पनि मङ्गलमय बनोस् यही कामना व्यक्त गर्दछु। र आउनुहोस्, अब हामी आज 27 अध्यायमा प्रवेश गर्दैछौँ। हिजो हामीले 26 अध्यायसम्मका पाठ कथा प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ समाधानी सज्जनबिन। र 27 अध्यायको कथा प्रसङ्गभित्र हामी प्रवेश गर्नेछौँ। र आउनुहोस्, सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ। ॐ पुरुषोत्तमाय नमः। अथ सप्तविंशो अध्यायः। श्रीनारायण उवाच। इत्युक्ता विरतं राजा मुनीश्वरमणिनमत अपूजय ततो भक्त्या सपत्नी कुमुदान्विता उररीकृत्य तत्पूजा आशीर्वादमुदीरयत। स्वस्ति तेस्तु गमिष्यामि सरयं पापनाशिनीम् आवैर्वदतो रेव सायं कालोऽधुना भवत। इत्युक्तासु जगामैव वाल्मीकि मुनिसत्तमः। आसीमन्तमनोव्रज्य राजा त्यागतवान् गृहम् आगत्य स्वप्रियामाह सुन्दरीं गुणसुन्दरीं। दृढधन्वोवाच अहि सुन्दरी संसारे ह्यसारे किं सुखं नृणां रागद्वेषादिषट्शत्रौ गन्धर्व नगरोपमे कृमिबीडभस्मसंज्ञान्ते देहे मे किं प्रयोजनं वातपित्त कफो द्रेक मलमूत्र शृगालये अध्रुवेण शरीरेण ध्रुवमर्दयितुं वने आगमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमम्। तदा कर्ण्यप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनतौ भूत्वा बद्धाञ्जलिपुटा च। गुणसुन्दरी उवाच अहमप्यागमिष्यामि त्वमेव सह भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतं पत्यौ गते तु या नारी गृहे तिष्ठति सौष्णुवेः स्नुषाधीना तु सा नारी सुनिव परवेश्मनि। मितं पिता ददामेव मितं भ्राता मितं सुत अमितस्य प्रदातारं भर्तार कानुन व्रजेत। प्रियावाक्यमोरीकृत्य सुतराज्य विशिच्य च सह पत्न्या ययु शीघ्र अरण्यं मुनि। सेवितं हिमाचलसमीपेत गङ्गायमासाद्य दम्पति त्रिकाल।
चक्रतुस्नानं समाग्रे पुरुषोत्तमे। पुरुषोत्तमं समासाद्य विधिना तत्र नारद तपस्तेऽपि सपत्नीक संस्मरन् पुरुषोत्तमम् ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन संस्थित नभोदृष्टि निहारस्य श्रीकृष्ण तमजीजयत। एवं व्रतविधौ तस्य सतस्तुपस्ततपो निधे सेवाविधौ प्रसन्नास्मिन् महिषी सा पतिव्रता। एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमान मागम तत्र किङ्किणी जालमण्डितं पुण्यशील सुशीलाभ्यां सेवितं सहसागमत गतं तद्दृष्ट्वा विस्मयाविष्ट सपत्नीको महीपति। अनिन मद्यमानस्थौ पुण्यशीलसुशीलकौ न ततौ तं नवसपत्नीकं विमानं नित्य तो निन्यतोर्नृपं विमानमधिरुह्याथ सपत्नीको नराधिप गोलोकं गतवान् शीघ्रं दिव्यं धृत्वा वपुर्नवम्। एवं दृष्ट्वा तपो राजा मासे श्रीपुरुषोत्तमे निर्भयं लोकमासाद्य ममोद हरिसन्निधौ पतिव्रता च तत्पत्नी सापि तल्लोकमाययोः पुरुषोत्तमेन तपस्यन्तं सत्सेव्य निजवल्लभं। श्रीनारायण उवाच वर्णयामि किमद्याहं यदेकरसना मम पुरुषोत्तम समं किञ्चिन्नास्ति नारद भूतले सहस्रजन्मतप्तेन तपसा तन्न लभ्यते यत्फलं लभ्यते पुंवि पुरुषोत्तम सेवनात्। व्याजतोऽपि कृतेनोऽस्मिन् मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च जपादिना अजानतोऽपि दुष्टस्य नेकपापराशिलयं व्रजेत यथा शाखा मृगस्यासु त्रिरात्र स्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तनानां कुकर्मणां सञ्चयो विलयं यातो मासे श्रीपुरुषोत्तमे सोऽपि दिव्यं वपुर्दृष्ट्वा विमानमधिरुह्य च अगमद्दिव्यलोकं जरा मृत्यु विवर्जितम्। अतः श्रेष्ठतमो मास सर्वेभ्यः पुरुषोत्तम दुष्टं शाखामृगं योऽसौ व्याजेनापि हरिं नयत। अहो मूढान् सेवन्ते मासं श्रीपुरुषोत्तमं ते धन्या कृतकृत्यास्ते तेषां स सफलो भव। पुरुषोत्तममासये सेव्यन्ते विधिपूर्वकं स्नानदान जपार्होमै रूपोषण पुरस्सर। नारद उवाच सर्वार्थसाधनं वेदे मानसं जनुरुच्यते अयं शाखामृगो यद्याः मुक्तो यद्याजसेवनात्। तद्वदस्व कथामेतं सर्वलोकहिताय मे कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसां निधे। कोशौ कपि किमाहार कुत्र जात क्व चावसद व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे। तत्सर्वं विस्तरेणैवं मह्यं शुश्रूषवि वद तृप्तिर्न जायते त्वत्तः शृण्वति मे कथामृतम्। ते नारायण उवाच कश्चित् केरलदेशो यो द्विज परमलोलुप नित्यं धनचये दक्ष सरघेव धनप्रिय। लोके कदरे इत्याख्यं गतस्तेनैव कर्मणा चित्रशर्म पुरा नाम तस्यासोत्पितृकल्पितं सदन्नं च सुवस्त्रं च न भुक्तं केन कुत्रचित् न स्वाहा न स्वधा क्वापि कृता केने तेनैकबुद्धिना। यशोर्थे न कृतं किञ्चित् पोष्यवर्गो न पोषितः सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितं। न माघे तिलदानं च कृतं तेन कदाचन। कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनं विधृतौ राजतं दानं सर्वदानाय मुनि च। रविसङ्क्रमणे काले न दत्तानि कदाचन चन्द्रसूर्यपरागे च न तप्तं न हुतं क्वचिद्। अवोच दीनवाचं सर्वत्र श्रुतिसम्प्लुत वर्षवातातपक्लिष्टकुशश्यामकलेवर। चचार धनलोभेन मूढधीर्भूतले सदाः कोऽपि यच्छतु यत्किञ्चित् त्यं यत्किञ्चित् पामराय मुहुर्वदन् स गोदोहनमात्रं हि कुत्रापि स्नातुमक्षम। लोकधिकारसन्दग्धो बभ्रामोद्विग्नमानस। तन्मित्रं वाटिकानाथ कच्चिद्दा दासी वनेचरः शतं निवेदयामास स्वदुःखं संरुदन्मुहुः। तिरस्कुर्वन्ति मां नित्यं परभेदनवासिन अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने। इत्येवं वदतस्तस्य कदर्यस्य द्विजन्मन अतिदीनतरां वाचमाकर्ण कृपया प्लुतः। मालाकारप्रसन्नं तं दीनं मत्वा करो दयां हे कदर्य त्वमत्रैव वाटिकायां वसाधुना। मालाकारवच श्रुत्वा कदर्य सर्वनागरे तिरस्कृतः च तद्वाटी मध्योवास मुदायुतः। नित्यं तन्निकटस्थायौ तदाज्ञ परिपालक तेन वाटीं पतिस्तस्मिन् विश्वास समकरिदृढम्। अतिविश्वस्तचित्तेन तस्मिन् वाटिकापति तमेवाचिकर विप्र स्वल्पं वाटिकापतिं। ततः सर्वात्मना भावेन ममायमिति निश्चयाद् विहाय वाटिका चिन्तां शिशेवे राजमन्दिरं। राजद्वारे सदा कार्य तस्मान्यन्तमविभवत पराधीनतया चासौ वाटिकां च जगामहे। तत्फलानि कदर्यस्तु जगा स निवृतं मुदा व्यक्रीणतावशिष्टानि लोभेनातीव दुर्बलः। अगृह्णद्रविणं तज् सर्व स्वयमशङ्कित यदपृच्छ वनारीश तदग्रे विमदन् मृषा। भ्रामं भ्रामं च नगरं याचं याचं च भक्षकं घासं घासं दिवारात्रौ परिचर्यामि ते वनम्। अथाप्यस्य फलान्यास नाशन् गच्छन्ति भक्षिणाः। पश्यानस्नो मया केचिन्नाशित खचरा वृषं तेषां मांसानि पक्षाणि पतितानि सर्वत्र। तद्दृष्ट्वातीव विश्वस्य जगाम वाटिकापति। एवं प्रवर्तमानस्य जग्मुर्वर्षाणि दुर्मतेः 87 कदर्यस्य जराजर्जरितस्ततः। ममार मूढधीस्तत्र नैवाय वह्निदारुणीः नाभुक्तस्यते पापमिति वेदविदो वदनः। तस्माद्वाह प्रकुर्वाणो मुद्गराघातपीडितः अजिगमन्महामार्गकृच्छ्रेणातिविभीषणो। स्मरन् पूर्वकृतं कर्म प्रलपन् बुद्बुदाक्षरम् अहो मे पश्यता ज्ञानं कदर्यस्य च दुर्मते। आसाद्य मानुषं देहं दुर्लभं त्रिदशैरपि खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसारमृगान्विते। किं कृतं धनलोभेन व्यर्थनीतं मनोर्मया। तद्धनं तु पराधीनं चिरकालार्जितं मया। किं करोमि पराधीन कालपाशवृतोऽधुना मानुषं जनुरासाद्य न किञ्चित् कृतवान् शुभं। न दत्तं न हुतं बन्धौ न तप्तं हिमगह्वरे न गाङ्गं सेवितं तोयं माघे मकरगैरवौ। उपवासत्रयं चान्ते न कृतं पुरुषोत्तमे न कृतं कार्तिके प्रातः स्नानं सत्तरकारणं कागणमः। न पुष्टश्च मया देहो मानुष पुरुषार्थद। अहो मे सञ्चितं दिव्यं स्थितं भूमौ निरर्थकं जीवो जीवनपर्यन्तं क्लेशितो दुष्टबुद्धिनाः। कदाचित् जाठरो वह्निर्नान्नैर्निर्वापितो मयाः। नापि सद्वसनाच्छन्न स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाश्च स्वजना सृजा अपि। जामाता च सुता वापि पिता मातानुजस्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव तोषिताः। मिष्टान्नैकवारं च तर्पिता न मया क्वचिद्। एवं विलपमानं तं निन्योकिनाशसन्निधम्। एवं दृष्ट्वा चित्रगुप्तस्तु विलोक्य तच्छुभाशुभम् अवोचत् स्वामिनं धर्मं कदर्योऽयं द्विजाधम। न किञ्चित् दुष्कृतं त्वस्य धनलुब्धस्य दुर्मते। असावचीकर पापं पुष्कलं वाटिकास्थितः। अचुचुरत फलान्यद्धा विश्वस्तो वाटिकापते। ततो जघास तान्येव परिपक्वानि यानि च। अकोणादवशिष्टानि धनलोभेन दुर्मति। फलचौर्यकृतं पापं परं विश्वासवातजम्। एतत् पापद्वयं चास्मिन् नत्युग्रं वर्तते प्रभो। अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। नारद उवाच इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रोधा प्रबलया प्लुतधर्मराज। आहैष यातु कपि जन्म सहस्रकृतो विश्वासघातकृतिजं फलमस्य पश्चाद्।
जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कदरोपाख्याने सप्तविंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपति केशव वासुदेव। समादरणीय सज्जनवृन्द, हामीहरूले पुरुषोत्तम मास महात्म्यको पाठलाई श्रवण गर्यौं 27 अध्यायको। अब हामी कथा श्रवण गर्दैछौँ। भगवान नारायण भन्नुहुन्छ, इत्युक्ता विरतं राजा मुनीश्वर मणि नमत अपूजय ततो भक्त्या सपत्नीको मुदान्वितः। भगवान नारायण भन्नुहुन्छ, सपत्नीक राजा दृढधन्वा र रानी गुणसुन्दरी अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न हुनुभयो किनकि उहाँलाई वाल्मीकि महामुनिले आफ्नै घरमा आएर दिव्य पावन कथा पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराउनुभयो र त्यति गरिसकेर सारा कर्मलाई पूर्णता दिएर मुनीश्वर प्रसन्न भएर उहाँहरूलाई आशीर्वाद दिँदै भन्नुहुन्छ, स्वस्ति तेस्तु गमिष्यामि सरयं पापनाशेनम आवयोर्वदतोरैव सायं कालो धुना भवत। हे राजा, हे रानी, अब म जान्छु, अब सायङ्काल हुन आँट्यो, म बिहानै आएको थिएँ हजुरहरूका घरमा, मैले हजुरहरूलाई पुरुषोत्तम मासका विषयमा, त्यसको महत्त्वका विषयमा चर्चा गरेर श्रवण गराएँ। अब सायङ्काल हुन लाग्यो, म अब सरयू नदीका किनारमा गएर गायत्री जपादि कर्महरू गर्छु, अब म यहाँबाट जान्छु, मलाई बिदा दिनुहोस् अब भनेर त्यहाँबाट जान लाग्नुभयो। र इत्युक्तासु जगामैव वाल्मीकि मुनिसत्तमा आसीमान्त मनोव्रज राजा भ्यागतवान गृहं। र त्यति गरिसकेपछि राजाले प्रणाम गर्नुभयो, रानीले पनि पाउमा झुकेर दुवैजनालाई आशीर्वाद दिनुभयो। त्यस पश्चात गुरुदेव जुरुक्क उठेर प्रस्थान गर्नु, किनकि साधु सन्त महात्मा विरक्त भगवानका भक्तलाई कुनै लिनु दिनु छैन सज्जन, कसैले रोक्दा पनि रोकिनुहुन्न। आ मन लाग्यो भने रोकिने हो, नलागे आफ्नो चर्यामा हिँडिरहने हो, हैन। रमता जोगी और बहता पानी कभी एक ही जगह नहीं टिकता है। त्यसै कारणले गर्दा उहाँहरू पनि प्रस्थान गर्नुभयो। र गुरुदेव गइसकेपछि आँखाभरि आँसु आए, किनकि यत्रो कथा श्रवण गराउने गुरुदेव जानुभयो आज र आशीर्वाद दिँदै जानुभयो, बडा आनन्दको क्षण रह्यो भनेर आनन्दका साथमा त्यहाँबाट बिदा लिनुहुन्छ। गइसकेपछि दृढधन्वाले राजाले घरमा आइपुगेर गुरुदेवलाई बिदा गरेर जब आइपुगे दुवैजना, अनि बसेर दृढधन्वा भन्नुहुन्छ, अहि सुन्दरी संसारे हसारे किम सुखम नृणाम राग द्वेष द्विषड शत्रौ गन्धर्व पत नगरोपमे। यो गन्धर्व नगर भनेको हाम्रो शरीरमा भित्र चाहिँ हे देवी, हे सुन्दरी, यो संसारमा नि, यो असारूपी संसारमा बसेर सुख शान्ति मानवलाई कहिले पनि हुँदैन, किनकि राग द्वेष होइन, काम क्रोध लोभ मोह मद मात्सर्य राग द्वेष आदिले निरन्तर रूपमा मानवलाई पिरिरहन्छ, दुःख दिइरहन्छ यो संसारमा। किनकि कृमिभीट भस्म संज्ञान्ते देहे मे किम प्रयोजनम। यो शरीर भनेको त कृमि बीट भस्म होइन, कफ वात पित्तले बनेको यो शरीर, मल मूत्र आदिले बनेको शरीर बाहिरबाट हेर्दा यति सुन्दर हामी देखिन्छौँ सज्जन, तर भित्र के छ के छ। नुहाउन 2 दिन ढिला भयो भने यही शरीरबाट दुर्गन्ध आउँछ, किनकि भित्र नराम्रो छ सज्जन। यो यथार्थ कुरा हो। यो त यसो कागले खाला कुकुरले चाट्लान् भनेर यसो बाहिरबाट छालाले लिपेको मात्रै हो। छाला उगार्ने बित्तिकै के छ के छ, विचित्र छ यो संसार। हामी बाहिरको छाला हेरेर यो कति राम्रो कति नराम्रो भन्छौँ, तर भित्र सबैको विचित्र छ। त्यसै कारणले यस्तो शरीर देवी र अध्रुवेण शरीरेण ध्रुव मर्जयितुम भने देवी यो शरीर ध्रुव निश्चित छैन, कतिखेर आँखा चिम्लिने हो, कतिखेर यो फेर्दै गरेको सास शान्त हुने हो, यो शरीर कसैलाई पनि थाहा छैन देवी। त्यसै कारणले गर्दा मनुष्य जीवन पनि क्षणभङ्गुर छ, केही क्षणका लागि मात्रै छ। मानव जीवन नित्य निरन्तरका लागि होइन भन्ने कुरा बुझ्नु पर्यो हर कोही व्यक्तिले। र म कहिले मर्दिनँ, धर्म कर्म गर्नु छ, सत्कर्म गर्नु छ भने कहिले मर्दिनँ भनेर अगाडि बढ्ने हो। र पाप कर्म गर्न, दुष्कर्म गर्न, नराम्रो कर्म गर्न मन लाग्यो भने मेरो त मर्ने बेला आयो, अब म गर्दिनँ यस्तो कर्म भन्ने कुरा मनमा विचार गरियो भने मानव जीवन धन्य हुन्छ सदा सर्वदा। त्यसैले देवी अब यो यस्तो खालको सबै नराम्रै नराम्रो छ। र म अब गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमम्, अब म तिनै भगवान पुरुषोत्तमको स्मरण गर्नका लागि वनमा जान्छु र भगवानको भजन गर्छु। मेरो त मनमा त्यस्तो आयो, किनकि मलाई अब यो संसारमा बस्ने इच्छा छैन देवी, मलाई अब बिदा देऊ। तिमीले मुसुक्क हाँसेर तिमीले पनि पुरुषोत्तम मास महात्म्य कथा सुन्यौ, गुरुदेवका मुखारविन्दबाट हामीले सत्सङ्ग निरन्तर रूपमा गरेका छौँ, त्यसैले मलाई बिदा देऊ अब भनेर उहाँ राजा भन्नुहुन्छ। र गुणसुन्दरी भन्नुहुन्छ, अहमप्यागमिष्यामि त्वमेव सह भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतं। पतिदेव, तपाईँका साथमा म चाहिँ के एक्लै, म चाहिँ अब एक्लै घरमा बस्नु दरबारमा, तपाईँ गइसकेपछि म एक्लै बसेर यहाँ के गर्ने? म भने कि पतिव्रता नारी हुँ पतिदेव, पतिव्रता नारीको धर्म हो कि पतिको साथ कहिले पनि छोड्नु हुँदैन। पतिव्रता नारीका लागि पति नै सबै थोकको सुख दुःख सबै इत्यादि पतिका साथमा निर्वाह गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा म अब यहाँबाट म पनि हजुरका साथमा प्रस्थान गर्छु। पत्यौ गते तु या नारी गृहे तिष्ठति सौष्णवे नु साधीना तु सा नारी सुनिव परवेश्मनि। पति बिनाको जीवन घर भनेको बडा शून्य हुन्छ पतिदेव, यहाँ बस्न मन लाग्दैन। पति बिना घरमा एक्लो बसो होइन, पति पत्नी हुँदा सुख दुःखका कुरा हुन्छन्, सबै कुरा हुन्छन्। र जब पति हुँदैनन् या पत्नी हुन्नन्, यो दुवैजनाको एउटै दशा हो सज्जन। यो केवल पति नहुँदा पत्नीको मात्रै दशा होइन, पत्नी नहुँदा पतिको झन् साह्रो अझै धेरै दशा हुन्छ। यो यथार्थ कुरा हो। त्यसै कारणले गर्दा अब घरमा बस्ने बुहारीका साथमा बुहारीले भनेको रात दिन गाली दुर्वचन नराम्रा शब्दहरू सुन्नुपर्छ, तातो पानी माग्दाखेरि दुई चारवटा गाली सुन्नुपर्छ, त्यस्तो खालको। र बुहारीका अनि छोराका पराधीन भएर म यो घरमा बस्दिनँ हेर्नु। र यदि पति बिनाको घरमा बस्यो यदि भने रानी भन्छन् कि नारी सुनिव परवेश्मनि, एउटी कुकुर्नीको जस्तो व्यवहार त्यतिखेर हुन थाल्छ र कुकुर्नीको जस्तो गाली होइन खानुपर्छ। त्यसै कारणले गर्दा म त्यस्तो अपमान सहेर यो घरमा बस्न चाहन्न पतिदेव, र म पनि हजुरका साथमा जान्छु। मितम पिता ददामेव मितम भ्राता मितम सुत अमितस्य प्रदातारं भर्तारं कानुन व्रजेत। त्यसैले हजुरले मलाई कसै गरी पनि लिएर जानुपर्छ। हेर्नुहोस् आज यो संसारमा नि न दाजुभाइ न कोही होइन, त्यसै कारणले कोही पनि आफ्नो आफन्त हुँदैन। पतिभन्दा राम्रो आफन्त एउटी पत्नीका जीवनमा अरू कोही पनि हुँदैन, न माता पिता न बन्धु बान्धव न कोही। त्यसै कारणले गर्दा म हजुरलाई छोडेर म यहाँ बस्न सक्दिनँ। सबैले चाहिँ अड्कलेर दिन्छन् अरे। हेर्नुहोस् आज दिने बेलामा पनि अड्कलेर दिन्छन्, छोरा माता पिताले पनि छोराले पनि सबैले बुहारीले सबै कुरा आफ्नो केही पनि लाग्दैन अरे त्यतिखेर। अर्काले खटाएर दिएकाले सन्तुष्ट हुनुपर्छ, मनमा पीडा हुँदाहुँदै पनि। त्यसै कारणले पतिभन्दा ठुलो सहायक एउटी पत्नीका जीवनमा अरू कोही हुँदैन। पतिदेव, म यहाँबाट जान चाहन्छु हजुरका साथमा भनेर रानीले पनि जब भनिसकेपछि राजा रानी दुवैजना वनतर्फ प्रस्थान गर्नुहुन्छ। र हिमाचल समीपे च गङ्गामा साध्य दम्पति त्रिकाल चक्रतो स्नानं समाग्रे पुरुषोत्तमे। हिमाचलका समीपमा गएर गङ्गा नदीका किनारमा गएर दुवै दम्पति बस्नुहुन्छ, त्रिकाल स्नान गर्नुहुन्छ गङ्गामा गएर, अनि भगवान पुरुषोत्तमको स्मरण चिन्तन मनन गर्नुहुन्छ। निरन्तर रूपमा सपत्नीक भएर पुरुषोत्तमको तपस्या उहाँहरूले निरन्तर रूपमा गर्नुभयो। र ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन संस्थित नभो दृष्टि निरानिहारस श्रीकृष्ण तमजी जयत। र ऊर्ध्वबाहु हात उँभो गरेर होइन, पाउका अङ्गुठाले मात्रै टेकेर अनि निरन्तर रूपमा भगवान श्रीकृष्णको उपासना दुवैजनाले गर्नुभयो। अनि गरिसकेपछि एवं व्रतविधौ तस्य तस्तु तस्य तपोनिधि सेवाविधौ प्रसन्नासी महिषी सा प्रतिव्रता। ती रानी पनि पतिव्रता नारी थिइन्, पतिको सेवा उनले निरन्तर रूपमा गरिन् र आफू पनि राजा पनि स्वयं भगवानका पुरुषोत्तमका परम भक्त दुवैजना भएका कारणले गर्दा पुण्यशील सुशीलाभ्यां सेवितं सहसागमद तद्दृष्ट्वा विस्मयाविष्ट सपत्नीको महीपति। भगवान श्रीहरिका सेवकहरू पुण्यशील र सुशील नाम गरिएका सेवकहरू चाहिँ तुरन्त त्यहाँबाट आएर दुवैजना नतौ तम सपत्नीकम विमानम निन्यतुर नृपं, राजा रानी दुवैजनालाई विमानमा राखेर अनि त्यहाँबाट दुवैजना भगवानको धाम प्रस्थान गर्नुभयो। गोलोकम गतवान शीघ्रम दिव्यम धृत्वा वपुर्नवम, नयाँ शरीर धारण गरे, वपुर्नवम नयाँ शरीर धारण गरेर, दिव्य शरीर धारण गरेर, पीताम्बर स्वरूप भगवानको जस्तै स्वरूप धारण गरेर दुवैजना पति पत्नीले भगवत गतिलाई प्राप्त गर्नुभयो। दुवैजनाको मोक्ष भयो र उहाँहरूले भगवान श्रीहरिको सान्निध्यतालाई प्राप्त गर्नुभयो। र भगवान नारायण भन्नुहुन्छ, वर्णयामि किमद्याहं यदेक रसना मम पुरुषोत्तम समं किञ्चित् नास्ति नारद भूतले। हे नारद, त्यसैले म भन्छु पुरुषोत्तम महिनाभन्दा, पुरुषोत्तम भगवान भन्दा उत्तम यो संसारमा अरू मानवको कल्याणकारी अरू केही पनि छँदै छैन। यो कुरा सबैले बुझ्नुपर्ने कुरा हो र यो संसारमै केही पनि छैन, त्यसको बराबरी केही छैन। सहस्रा जन्म तप्तेन तपसा तन्न लभ्यते यत्फलं लभते पुंभि पुरुषोत्तम सेवना। मनुष्यले हजारौं जन्म जन्मान्तरमा तपस्या गर्दा जुन फल प्राप्ति हुन्छ त्यो फल चाहिँ पुरुषोत्तम महिनाको एक महिना मात्रै व्रत गर्नाले नै मानवले प्राप्त गर्दछ। त्यस्तो खालको व्रत र उपवास र अन्य उपवासभन्दा पुरुषोत्तमको उपवास फलदायी, अन्य दिनको स्नानभन्दा पुरुषोत्तम मास महिनाको स्नान सबैभन्दा उत्तम फलदायी र हर कुराले पनि त्यो सबै फलदायी छ। र अजानतो विदुष्टस्य नेक पापराशिलयं व्रजेदस् यथा शाखा मृगस्यासु त्रिरात्र स्नान मात्र त। स्नानको पनि साह्रै ठुलो महत्त्व छ। एउटा शाखा मृग जसलाई हामी बाँदर भनेर भन्दछौँ, एउटा बाँदरले पुरुषोत्तम महिनामा 3 रात्रि स्नान मात्रै गर्नाले पनि उसले मोक्ष गतिलाई प्राप्त गरेको छ। त्यस्ता त्यस्ता खालका उदाहरणहरू छन् पुरुषोत्तम मासको कथाको प्रसङ्गमा भनेर बताउनुहुन्छ। र अन्जानमा उसले 3 रात्रि एउटा बाँदरले पुरुषोत्तम महिनामा स्नान गरेका कारणले उसले मोक्ष गतिलाई प्राप्त गर्यो। दिव्य विमानमा चढेर भगवानको धाम गयो र जरा मृत्युले वर्जित भएको त्यो दिव्य धाममा उसले प्रवेश गर्दछ, प्रवेश गर्यो, उसले मोक्ष गतिलाई प्राप्त गर्यो भनेर जब भगवानले सुनाउनु भयो, नारदजी भन्नुहुन्छ, सर्वार्थम साधनं वेदे मानुषं जनरुच्यते अयं शाखा मृगो त्यद्धा मुक्तो यद ब्याज सेवनात्। ब्याज सेवनात्। हे भगवान, यो त बडा अचम्म भयो नि त। मानवले जन्म जन्मान्तर भजन गर्दा पार तर्दैनन्, तर एउटा बाँदरले पुरुषोत्तम महिनामा 3 दिन मात्रै स्नान गर्नाले, त्यो पनि अन्जानमा स्नान गर्नाले मोक्ष गतिलाई प्राप्त गरो भन्दा यो त बडा अचम्मको कुरा सुन्यो नि त भगवान, यो कसरी हुन सक्छ त भनेर सोध्नुहुन्छ। र त्यो कथा प्रसङ्ग म जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। त्यति भन्ने बित्तिकै भगवान नारायण भन्नुहुन्छ, कश्चित् केरल देशो यो द्विज परमलोलुप नित्यं धन चय दक्ष सरघेव धनप्रिय। भगवान नारायण भन्नुहुन्छ, एउटा केरला नाम गरिएको केरल देश, अहिलेको भारतको केरला भन्ने ठाउँ जहाँ छ, र त्यो केरल देशमा एकजना ब्राह्मण थिए, परमलोलुप, धेरै लोभी ब्राह्मण। उनको लोभको पनि कुनै वर्णन गरेर सकिँदैन थियो, त्यति लोभी ब्राह्मण। नित्यम धन चाहिए दक्ष, दिनै पछि धन सञ्चय मात्रै गर्ने त्यस्ता खालका चाहिँ धनप्रिय, जीवनमा आफ्नो सबैभन्दा प्रिय वस्तु नै धन सम्पत्ति बनाएका त्यस्ता ब्राह्मण थिए। र अनि उनको नाम थियो चित्र शर्मा पुरा नाम तस्यासोत् पितृकल्पितम। उनको नाम थियो चित्र शर्मा नाम गरिएका ब्राह्मण थिए। र सदन्नं च सुवस्त्रं च न भुक्तं केन कुत्रचित् न स्वाहा न स्वधा क्वापि कृता के तेनैक बुद्धिना। उनले राम्रो घर बनाएर जीवनमा कहिल्यै पनि बसेनन्। धन सम्पत्ति थियो, खालि सञ्चय मात्रै गर्नुपर्छ, भेला मात्रै गर्नुपर्छ भन्ने, खर्च गर्नुहुन्छ भन्ने उनमा लाग्दैन थियो। उनले राम्रो घर जीवनमा कहिल्यै बनाएनन् अनि राम्रो कपडा लगाएर जीवनमा कहिल्यै हिँडेनन्। उनी राम्रो कपडा जीवनमा कहिल्यै लगाएनन्। न भोक्तम, राम्रो खानेकुरा कहिल्यै खाएनन्। पोहोर परारको धान चामल खाने, अहिले नयाँ राख्नुपर्छ भन्ने, अब त्यो पोहोर परारको सकिँदा ओर्दा नयाँ पनि पुरानै भइसक्छ। नयाँ चामलको भात, मिठो चामलको भात जीवनमा कहिल्यै पनि खाएनन्। त्यस्ता खालका ब्राह्मण, हेर्नुहोस्, लोभी ब्राह्मण, राम्रो चिज जीवनमा कहिल्यै खाएनन्। न स्वाहा, न घरमा कहिले स्वाहा गरे, हैन देवताको आराधना गरे, न स्वधा न पितृहरूको तर्पण पिण्ड नै गरे कहिले, त्यो पनि कर्म गरेन, पितृहरूको तर्पण पिण्ड पनि गरेनन्। त्यस्ता दुर्बुद्धि भएका ब्राह्मण थिए। यशोर्थे न कृतं किञ्चित् पोष्यवर्गो न पोषित सर्वं भूमिगतं चक्रे धनमान्य यसञ्चितम्। र उनी यश कीर्तिका लागि उनले जीवनमा केही पनि गरेनन् र आफ्ना परिवारको पालन पोषण पनि नराम्रो तरिकाले गरे। हेर्नुहोस्, आज परिवारको पालन पोषण पनि उनीहरूलाई छोराछोरीलाई खुसी नबनाइकन त्यस्ता कर्म गरे। नमागे तिलदानम च, माघ महिनामा तिलदान पनि उनले कहिले गरेनन्, कार्तिक महिनामा दीपदान पनि गरेनन्, घरमा बोलाएर साधु सन्त महात्मा ब्राह्मणलाई कहिले भोजन गराएनन् र वैशाख महिनामा धान दान गरेनन् उनले कहिले पनि, र सूर्य चन्द्रमा ग्रहण लागेका बेला दान गरेनन्, स्नान गरेनन्, कुनै पनि कर्महरू उनले जीवनमा गर्दै गरेनन्। हेर्नुहोस्, आज सत्कर्म भन्ने कुरा उनले जीवनमा कहिले पनि गरेनन्। हेर्नुहोस्, चचार धनलोभेन मूढधीर्भूतले सदा कोपी गच्छन्तु यत्किञ्चित् पामराय मुहुर्वदन। र त्यस्तो खालको नराम्रै नराम्रा मात्रै कर्म उनले जीवनमा गरे, सत्कर्म जीवनमा उनले कहिले पनि गरेनन्। त्यसो गर्न लागे। र सगोदोहन मात्रं हि कुत्रापि स्नातुमक्षम लोकाधिकार सञ्जग्रो भ्रमाद विघ्नमानस। अनि यत्र तत्र भ्रमण गरिरहने, घुमिरहने, मागिरहने, धन सम्पत्ति जति भए पनि मागेरै जीवन चलाउने त्यस्ता खालका लोभी ब्राह्मण थिए। र ती लोभी ब्राह्मणका चाहिँ एकजना साथी रहेछन्, बडा मित्र साथी। उनी चाहिँ वाटिकानाथ भनेको चाहिँ एउटा ठुलो बगैँचा रहेछ, फुल फुल्ने बगैँचा अनि फलहरू धेरै फल्ने ठुलो बगैँचा, विविध प्रकारका फलहरू फल्ने बगैँचा रहेछ। त्यो बगैँचाका मालिक रहेछन् उनका साथी। र उनी गएर अब म पनि यहीँ बस्नु पर्यो, हेर्दाखेरि फलहरू फल्छन्, अब यो फल मैले बेच्न पाएँ यहाँ बसेर भने अझै मेरो धन सङ्ग्रह हुन्छ, खानेकुरा त मागेर पनि खाइन्छ भन्ने कुरा विचार गरेर मनमा दुर्बुद्धि राखेर गएछन्। र उनले भनेछन्, र हे मित्र, म अब हे वाटिकानाथ, म अब हे यो बगैँचाका मालिक मेरा साथी, अब म यहीँ बस्न चाहन्छु, हजुरका साथमा म बस्न चाहन्छु, म अब यत्र तत्र भ्रमण गर्दिनँ र हजुरलाई म हजुरको काममा म साथ सहयोग पनि गर्छु भन्ने कुरा मनमा विचार गरे। र उनले पनि त्यही कुरा व्यक्त गरे। साथीले पनि भने ठिकै छ, हजुर बस्नुहुन्छ भने मलाई पनि काममा हात बटाउनु भयो भनेदेखि मलाई पनि सहज हुन्छ, बसौँ भने दुवैजना बसे। बसिसकेपछि मालाकारवच श्रुत्वा कदर्य सर्वनागरे तिरस्कृत तद्वाटी मध्योवासमुदायुत। उनी त्यहाँ निवास गर्न लागे। मालाकारले पनि स्वीकार गरे, उनी त्यहाँ बस्न लागे। समय व्यतीत हुँदै गयो। समय व्यतीत हुँदै जाँदाखेरि उनले बिस्तारै बिस्तारै त्यहाँ काम गरेको जब देखे नि आफ्ना साथीले, देखिसकेपछि उनी खुसी भए। खुसी भए, अब तपाईँ यहाँ काम गर्नुहोस् मित्र, तपाईँको काम देखेर म साह्रै खुसी भएँ। अब म यहाँबाट बाहिर म अन्यत्रतिर नोकरी गर्न भनेर जान्छु, तपाईँ यो बगैँचाको रेखदेख चाहिँ तपाईँले गर्नुहोस् है भनेर जिम्मा लगाइदिए उनले। अनि राजद्वारे सदा कार्य तस्या सत्यमभिभवत। उनी चाहिँ राजद्वारमा गएर, राजाका दरबारमा गएर काम गर्न थाले, सरकारी काम भनौँ न अहिलेको भाषामा भन्दाखेरि होइन, त्यस्तो कर्महरू उनले गर्न लागे र उनलाई जिम्मा लगाए। सारा कर्महरू गर्दै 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 उनले जब गइसकेपछि अनि निरन्तर रूपमा उनले के गर्न लागे, अब यो यहाँको मालिक त म भएँ, मेरा साथी पनि आउँदैनन् भनेपछि त्यहाँका चाहिँ फलहरू लगेर बजारमा बेच्ने, त्यो धन सम्पत्तिलाई आफैले ग्रहण गर्ने। लोभी त उनी छँदै थिए, दुष्ट बुद्धि पनि उनको आयो, अनि धन सञ्चय निरन्तर रूपमा उनीले गर्न लागे। अनि धन भेला पार्ने, अनि के गर्ने त भन्दा भ्रामम भ्रामम च नगरम याचम याचम च वक्षकम, खानेकुरा अन्न आदि चाहिँ त्यही द्रव्यले किनेर खाँदा हुने नि त होइन, गाउँ गाउँमा जाने, भ्रमण गर्ने, भिक्षान्देही भन्ने, अन्न माग्ने, ल्याएर त्यही अन्न खाएर जीवनयापन गर्न लागे। अनि जब आफ्ना साथी आउँथे नि, उनले चाहिँ भन्न, साथी जब आइसकेपछि उनले के भन्थे, मित्र मैले बडा राम्रो गरी यो वनको रक्षा गरेको छु, यो वाटिकाको रक्षा गरेको छु, हेर्नुहोस् त चराचुरुङ्गी आउँछन् नि खान, मैले ती चराचुरुङ्गीलाई पनि खान दिएको छैन, मैले उनीहरूको वध गरिदिएँ, कतै त्यो चराचुरुङ्गी मरेका मांसहरूका टुक्राहरू परेका होलान्, कतै पखेटा होलान्, हजुरले हेर्न सक्नुहुन्छ। मैले त त्यस्तो तरिकाले रक्षा गरेको छु, कसैलाई न चराचुरुङ्गीलाई न मान्छेलाई कसैलाई खान दिएको छैन भन्थे। तर खुसु खुसु बेच्ने काम चाहिँ उनी निरन्तर रूपमा गर्थे। होला त नि भन्थे, उनी फुर्सद थिएन उनको, सरकारी काममा निमग्न थिए। उनी साथी खुसी भएर त्यहाँबाट जाने गर्दथे। निरन्तर रूपमा त्यस्ता कार्यहरू चलिरहेका थिए। र अनि त्यसपछि त्यतिखेर त्यो भइसकेपछि अब गर्दा गर्दै उनी निरन्तर रूपमा आफ्नो जीवन सप्ताशीति कदर्यस्य जर्जरापतिरस्तत, उनी 87 वर्षका भएछन्। लोभी गरेर जीवनभरि सत्कर्म नगरिकन उनको जीवन 87 वर्षको उमेर जब भयो, भइसकेपछि अब प्राणान्तको समय भयो नि त, मर्ने बेला भयो। प्राणान्तको समय भइसकेपछि उनको प्राण छुट्यो। प्राण छुटिसकेपछि यमराजका दूतहरू आए र यमराजका दूतहरूले उसलाई कुट्दै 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 नरकतिर तर्फ लिएर जान लागे। लिएर जान लागेपछि उनले चाहिँ जब यमराजका दूतहरूले लिएर गइसकेपछि अनि कुटाई जब खान थालेपछि बीचबीचमा बाटामा ती नरकका यातनाहरू, पीडाहरू, मार्गका पीडाहरू भोग्दै जान थालेपछि आज उनलाई पश्चाताप भएछ। उनले भन्न लागे, स्मरण पूर्वकृतं कर्म प्रलपन बुद्बुदाक्षरम अहो मे पश्यता ज्ञानम कदर्यस्य च दुर्मते। आफूले गरेका पूर्वजन्मका सारा कर्महरू सम्झिए उनले। उनी भन्छन्, न कृतं धन लोभेन व्यर्थम नीतं मनोरेमया। वास्तवमा मैले जीवनमा धन सम्पत्ति कमाउने मात्रै काम गरेँ, खर्च मैले जीवनमा कहिल्यै गरिनँ, राम्रो कर्ममा खर्च गरिनँ। धनको लोभले गर्दा मेरो जीवन व्यर्थ भएछ नि। वास्तवमा हेर, आज त्यो धन सम्पत्ति कमाएर मैले दान गरेको भए आज यो यमराजका डन्डा त मैले खानुपर्ने थिएन, यो पीडा मैले भोग्नुपर्ने थिएन। म जहिले अर्काको स्वाधीन बन्न सकिनँ, पराधीन बने। मैले त्यो बगैँचामा गएर अर्काको नोकरी गरेँ, नराम्रो कर्म गरेँ, त्यहाँ पनि चोरी गरेँ, दुष्कर्म गरेँ। म जस्तो वास्तवमा नराम्रो कर्म गर्नेवाला कोही पनि रहेन। न दत्तम न हुतम बन्धो न तप्तम हिमगौहरे। म कहिल्यै हिमालयमा गएर तपस्या गरिनँ, गुफामा गएर तपस्या गरिनँ। मैले 1 रुपियाँ 2 रुपियाँ दान पनि गर्न सकिनँ। मैले देवताका लागि हवन गर्न सकिनँ। मैले पितृहरूका लागि तर्पण पिण्ड गर्न सकिनँ। न गङ्गामा गएर कहिले स्नान गरेँ मैले, न उपवास बसेँ मैले, न पुरुषोत्तम भगवानको उपासना गरेँ मैले। मैले जीवनमा केही पनि गर्न सकिनँ। कार्तिके प्रातः स्नानम त सतारका कागणम, मैले कार्तिक महिनामा तीर्थमा गएर स्नान पनि गर्न सकिनँ। म कस्तो पापी व्यक्ति रहेछु। जीवो जीवन पर्यन्तम क्लेशितो दुष्ट बुद्धिनाः। मेरो बुद्धि सबै दुष्ट बुद्धि भएछ। मैले नराम्रै नराम्रो मात्रै कर्म गरेँ। हेर त, आज जामाता न सुता वापी पिता माता अनुजस्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव तोषिता। मैले न आफ्ना छोरी ज्वाइँलाई प्रसन्न गराएँ, न छोराछोरीलाई, न माता पितालाई, न आफ्नी पत्नी नै मसँग खुसी थिइन्, किनकि मेरो धनका लोभका कारणले परिवारले पनि मलाई अपहेलना गर्दथे कि मेरै कारणले गर्दा भनेदेखि म जस्तो पापी दुनियाँमा कोही भएन। न मिष्टान्नै एकबारम च न तर्पिता मया क्वचित। मैले न परिवारलाई मिठो खुवाएर, एक छाक खुवाएर प्रसन्न नै गर्न सकेँ, न देवतालाई मिठो चिज पकाएर भोग लगाउन सकेँ। मैले जीवनमा केही पनि गर्न सकिनँ। म जस्तो पापी यो संसारमा अरू कोही रहेन रहेछ भनेर र मैले आज यो भोग भोग्नु पर्यो भनेर उनीले पश्चाताप गर्दै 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 त्यहाँबाट प्रस्थान गरे। र जब उहाँ यमराजका लोकमा पुर्याइसकेपछि चित्रगुप्तजी महाराजलाई यमराजले भन्नुभयो, ए चित्रगुप्तजी महाराज, यो मान्छेको बही खाता लिएर आउनुहोस्, यसको कर्मको खाता भनेर जब यमराजजीले भन्नुभयो, चित्रगुप्तले खाता लिएर आएर भन्नुहुन्छ, हे महाराज, अवोचन स्वामिनम धर्मम कदर्योयम द्विजाधम। यो त अत्यन्त नीच पापी ब्राह्मण हो महाराज, यो जस्तो पापी दुनियाँमा अरू कोही छैन। यसलाई त उग्रभन्दा उग्र दण्ड दिनुपर्छ महाराज। यो त धनको लोभी, कहिले दान पुण्य धर्म कर्म नगर्ने, आफ्ना साथीलाई धोका दिने। हेर्नु, यसले पाप मात्र एउटा मात्रै होइन, आफ्ना मित्रलाई साथीलाई पनि धोका दिएको छ यसले। र यो त सबैभन्दा ठुलो पापी व्यक्ति हो महाराज, यसलाई त ठुलोभन्दा ठुलो सजाय दण्ड दिनुपर्छ भनेर महाराज जब चित्रगुप्तजी महाराजले भन्नुभयो, भनिसकेपछि हेर्नुहोस्, त्यति भनिसके एतद पापद्वयं चास्मिन् नत्युग्रं वर्तते प्रभो अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। महाराज, यसले दुई दुईवटा पाप गरेको छ, एउटा धन सञ्चय गर्ने पाप गर्ने, अर्को आफ्ना साथीलाई सञ्चय गर्ने दान पुण्य धर्म कर्म एकातिर नगर्ने त्यो पाप, अर्को कुरा आफ्ना मित्रलाई उनले छलकपट गरेको छ। त्यसैले यो सबैभन्दा ठुलो पापी हो भनेपछि अनि नारदजी भन्नुहुन्छ, त्यति कर्म गरिसकेपछि के भन्नुभयो त यमराजजीले? इत्थं निशम्य विभिन्न विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराज आहैष यातु कपि जन्म सहस्रकृतो विश्वासघात कृतिनं फलमस्य पश्चात्। यमराजजीले रिसाउँदै भन्नुभयो, अरे हे तुच्छ ब्राह्मण, हे पापी ब्राह्मण, आज तैँले चाहिँ 1000 वर्षसम्म चाहिँ निरन्तर रूपमा, 1000 वर्षसम्म चाहिँ निरन्तर रूपमा हजारौं जन्मसम्म चाहिँ तैँले निरन्तर रूपमा बाँदरको जीवन पाउनु पर्नेछ। हेर्नुहोस्, आज बाँदरै बाँदर भएर बाँदरै बाँदर, बाँदरबाट त कहिले मुक्त हुने छैनस् तैँले, बाँदरै बाँदर, किनकि तँ विश्वासघाती होस्, फल चोरेर बेचेको छस्, त्यसै कारणले गर्दा तैँले 1000 जन्मसम्म चाहिँ तैँले बाँदरै भएर जन्म लिनु परोस् भनेर यमराजजीले भनिदिनु भयो। त्यति भनिसकेपछि सज्जन, यहाँ आएर 27 अध्यायको कथा पनि पूर्ण हुन्छ। अब यमराजजीले त्यति भन्नुभयो। अब त्यहाँदेखि उता के के हुँदो रहेछ ती लोभी ब्राह्मणका जीवनमा, के के कर्महरू हुँदा रहेछन्, के गर्दा रहेछन् र कस्तो फल उनले प्राप्त गर्दा रहेछन् र कसरी 4 दिन उनले स्नान गरेर मुक्त भएछन्, त्यो कथा प्रसङ्ग हामी भोलिको कथा प्रसङ्गमा यसै गरी श्रवण गर्नेछौँ भन्दै र समादरणीय सज्जनबिन, यो पिटी शान्तिराम नेपाली युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर यत्र तत्र सर्वत्र रहेर निरन्तर रूपमा निहालिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई पुरुषोत्तम भगवानको कृपा प्रसाद सदा सर्वदा प्राप्त बनिरहोस् भन्ने यिनै कामना व्यक्त गर्दै आजको प्रसङ्गलाई विश्राम दिन चाहन्छु। हरि ओम।